नमस्ते सबैजनामा। लोकसेवा आयोग मधेस प्रदेशको चाहिँ स्थानीय सेवा अन्तर्गत प्राविधिक तथा अप्राविधिक तर्फका सहायक पाँचौँ तहको पदहरूको समावेशी तथा खुला प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन मैले यहाँ प्रस्तुत गरिरहेको छु। मिति 2082 साल 10 महिना 2 गते शुक्रबार प्रकाशित भएको पहिलो मिति ले चाहिँ स्थानीय सेवातर्फका ध्याय का सेवा समूहहरूमा चाहिँ आवश्यक योग्यता पुगेका उम्मेदवारहरूको लागि दरखास्त आह्वान गरेको सूचना म हजुरहरू समक्ष राख्न गइरहेको छु, जसमा चाहिँ सहायक स्तर पाँचौँ तह अप्राविधिक तथा प्राविधिक पदहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण सूचना लिएर उपस्थित भइसकेको छु। हजुरहरूले धैर्यताका साथ यो भिडियोलाई चाहिँ सुनेर साथ दिनुहोला। विभिन्न विज्ञापनहरू र कुन कुन पदमा चाहिँ कति सङ्ख्यामा चाहिँ विज्ञापन माग गरिएको छ भन्ने कुराहरू म यहाँहरूलाई जानकारी गराउन गइरहेको छु, जसमा रहेको छ स्थानीय प्रशासन, सामान्य प्रशासन, लेखा प्रशासन र आन्तरिक लेखा परीक्षण जस्ता विभिन्न पदहरूको लागि चाहिँ विज्ञापन खुलाइएको छ। प्रशासन सामान्य मधेसी महिलाको लागि चाहिँ 25 जना, त्यसै गरेर सामान्य प्रशासन, स्थानीय प्रशासन, लेखा प्रशासन गरेर जम्मा मधेसीको लागि चाहिँ जम्मा 23 जना, त्यसै गरी दलित महिलाको लागि चाहिँ जम्मा 8 जना, त्यसै गरेर दलित महिलाको लागि 8 जना, दलितको लागि 7 जना, मुस्लिम महिलाको लागि 6 जना, त्यसै गरी मुस्लिमको लागि 4 जना, आदिवासी जनजाति महिलाको लागि 4 जना, आदिवासी जनजातिको लागि 2 जना, थारू महिलाको लागि 1 जना, थारू विभिन्न थारूको लागि 1 जना, त्यसै गरी विपन्न खस आर्य महिलाको लागि चाहिँ 3 जना, त्यसै गरेर विपन्न खस आर्य महिलाको लागि चाहिँ एक एक गरेर चाहिँ जम्मा 2 जनाको लागि, त्यसै गरी प्राविधिकतर्फ सहायक स्तर पाँचौँ तहकोमा चाहिँ महिलामा चाहिँ 44, त्यसै गरेर स्थानीय इन्जिनियरिङको लागि सिभिलको लागि, अनि त्यसै गरी स्थानीय इन्जिनियरिङ सिभिलको लागि मधेसीको लागि चाहिँ 12 जना गरेर चाहिँ धेरै सङ्ख्यामा चाहिँ आवेदन चाहिँ खुलाइएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ कति धेरै सङ्ख्यामा चाहिँ माग गरिएको छ भनेर। स्थानीय स्वास्थ्य, जनरल नर्सिङ, त्यसै गरेर स्थानीय स्वास्थ्य हेल्थ असिस्टेन्स, हेल्थ इन्सपेक्सन गरेर चाहिँ धेरै सङ्ख्यामा चाहिँ माग गरिएको छ। त्यसै गरी परीक्षाको किसिम चाहिँ पाठ्यक्रम बमोजिम लिखित, कम्प्युटर सिप परीक्षण तथा अन्तर्वार्ता हुनेछ। लिखित परीक्षा मिति पछि प्रकाशन गरिनेछ र परीक्षा केन्द्र जनकपुर धाम भनेर राखिएको छ। अनि दरखास्त दस्तुर चाहिँ सहायक पाँचौँ स्तरको लागि चाहिँ रु 400 र त्यसपछिको थप प्रत्येक किसिमका समूह र समावेशीहरूका लागि 200 का दरले चाहिँ थप लाग्नेछ भनेर राखिएको छ। त्यसै गरी दरखास्त दिने अन्तिम मिति 2082 साल 10 महिना 22 गते र दोब्बर दस्तुर मिति 2082 साल 10 महिना 29 गतेसम्म चाहिँ हुनेछ भनेर चाहिँ राखिएको छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने स्थान र विधि भनेको चाहिँ यहाँ के राखिएको छ भन्दाखेरि चाहिँ लोकसेवा आयोगको अनलाइन दरखास्त प्रणालीमा चाहिँ भर्न सकिनेछ भनेर राखिएको छ। त्यसै गरेर चाहिँ अनलाइन पेमेन्टबाट दरखास्त दस्तुर भुक्तानी गर्न चाहिँ राष्ट्रिय वाणिज्य बैङ्क लिमिटेड छनौट गरिसकेपछि अनलाइन पेमेन्टमा चाहिँ सिलेक्ट गरे चाहिँ त्यो त्यहाँबाट चाहिँ गर्न सकिनेछ भनेर राखिएको छ। अनि दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ 2082 साल 10 महिना 29 गतेसम्म तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर अनिवार्य बुझाइसक्नु पर्नेछ भनेर राखिएको छ। उम्मेदवारको उमेर हद चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ। जसमा चाहिँ महिला तथा अपाङ्ग भएका उम्मेदवारहरूको लागि चाहिँ 40 वर्ष ननागेको हुनुपर्नेछ भनेर चाहिँ राखिएको छ।
त्यसै गरी अपलोड गर्नुपर्ने कागजातहरू चाहिँ उम्मेदवारले शैक्षिक योग्यता, तालिम अनुभव हैन, त्यसपछि व्यवसाय अनुमति प्रमाणपत्र, समावेशी समूह खुल्ने कागजातहरू चाहिँ पेश गर्नुपर्ने छ भनेर चाहिँ राखिएको छ। त्यसै गरी खुला तथा समावेशी प्रतियोगिताको लागि ध्याय अनुसारको न्यूनतम योग्यता प्राप्त गरेको हुनुपर्नेछ भनेर चाहिँ न्यूनतम शैक्षिक योग्यताहरू चाहिँ प्राप्त गरेको हुनुपर्नेछ भनेर राखिएको छ। स्थानीय प्रशासनमा स्थानीय प्रशासन लेखाहरूमा चाहिँ अब सामान्य शिक्षण संस्थाबाट प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ भनेर चाहिँ आफ्नो शैक्षिक योग्यताको चाहिँ क्राइटेरियाहरू चाहिँ राखिएको छ। तपाईहरु चाहिँ यहाँ हेर्न सक्नुहुनेछ। र आजलाई यति नै, र बाँकी चाहिँ अर्को भिडियो मार्फत चाहिँ म लिएर आउनेछु। अहिलेलाई हस्, धन्यवाद।